किन सानो भन्नुभयो आफूलाई? 40-41 वर्षकोलाई पनि सानो भन्छ र?
40 चाहिँ 40 कट्यो भने त त्यो घाम डुब्दैछ, त्यो घाम डुबेसँगै भइगयो नि। ए सबको खेपिरा छु हेला, एक्लो जीवन बिताछु यो बेला, मेरो माया लयो आफन्तैले, साइनो लगाई बोलाउ भने उनको मेरो माया बस्या थियो 2-4 वर्ष पहिले। ज्योति दिदीले के के देखाउनु भएको छ भनेर म हेर्न चाहन्न र अर्चनाजीले के देखाउनु भएको छ भने त्यो हेर्न चाहन्न। भन्न पनि हे सानो लाइरहेछ सरम, लाइरहेछ सरम, सुखको पैसा गोजीमा छैन के गरम, दूरी भयो टाढा, तिजै आयो छम्म छम्म नाच्छन् दिदी बहिनी, कति बजाउ यो मादलु नाच्छु अब मैनी, कति बजाउ यो मादलु नाच्छु अब मैनी।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई बिन्दास टिभीको बिन्दास गफमा। आज फेरि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज पनि हामीले बिन्दास गफमा बिन्दास कुराकानी गर्नको लागि एकजना विशेष गेस्टलाई कार्यक्रममा निम्ताएका छौँ। यानि कि नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो समयका चर्चित गायक हुनुहुन्छ, विशेष गरी युवा पुस्तामा निकै रुचाइएका गायक हुनुहुन्छ, पश्चिम क्षेत्रका गायक, चर्चित लोक गायक हुनुहुन्छ आज हाम्रो बिचमा गोपाल नेपाल जिएम। गोपालजी स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिक छ, सबै सन्चो छ।
निकै ह्यान्डसम भएर आउनु भएको छ नि,
यसो तपाईँको टिभीमा देखिँदाखेरि अलि ह्यान्डसम भएर आउनु पर्यो नि।
किन अझै पुगेको छैन यो पर्पजहरू के नपुगे अवस्था हो कि कस्तो हो खास?
त्यस्तो होइन, तर पनि तपाईँको बिन्दासबाट चाहिँ अलिकति बिन्दास पाराले जाउँ भनेर।
अलि ह्यान्डसम नै देख्यौँ भन्ने
होइन, मभन्दा तपाईँ ह्यान्डसम हुनुहुन्छ।
होइन, प्रायः जसो मैले देखिरहेको तपाईँको भिडियोहरू पनि म एकदम रेगुलर हेरिरहेको छु, गीतहरू पनि नियमित अपडेट भइरहेकै हुन्छु। तपाईँको भिडियो हेर्दै गर्दाखेरि तपाईँ लिपसिङमा हुनुहुन्छ, मोडलहरूले मोडलिङ गरिरहेको हुन्छन्, मोडलभन्दा तपाईँ ह्यान्डसम देखिरहनु भएको हुन्छ कि प्रायमा?
यस्तो होला नि। फेरि मेरो प्राय गीतहरूमा चाहिँ हुन त म एउटा जिरो लेभलबाट यहाँसम्म आउँदाखेरि मैले सुरुमा मेरै लेभलको साथीहरू अथवा मैसँगै नयाँ साथीहरू युज गर्दाखेरि होइन, अलिकति चलेको आर्टिस्ट नहाल्दाखेरि त्यस्तो हुनसक्छ। जस्तो चलेको कलाकारहरू अब शङ्कर दाईहरू, विजय दाईहरू, महेन्द्र दाईहरू आदि इत्यादि अरू कलाकारहरू जो जो चल्नु भएको छ अहिले बजारमा, हाम्रो मार्केटमा चल्नु भएको छ, उहाँहरूलाई नहाल्दाखेरि र नयाँ साथीहरूलाई हाल्दाखेरि नयाँसँगै म देखिँदाखेरि अब गाउने पनि मै होइन, लिपसिङ दिँदाखेरि ओ मोडलभन्दा त गायक पो राम्रो रहेछ भन्ने त्यो महसुस हुन्छ होला। तर त्यस्तो होइन, अब नयाँबाटै पुरानो हुने हो, हेर्दा हेर्दा राम्रो हुने हो। तपाईँले मलाई धेरै हेर्नुभएछ।
बिस्तारै राम्रो। मैले भन्दा धेरै अरूले तपाईँलाई हेरिरहनु भएको छ होला पक्कै पनि, तर पनि तपाईँ आफैले पनि मोडलिङ गर्नुभयो एउटा गीतमा,
त्यो चाहिँ त्यो अञ्जली बहिनीको एकदमै सानो बहिनी भएर म पनि सानो होइन, सानो कदको र सानै आउने भएको हुनाले बहिनीले चाहिँ दाइ तपाईँ नाचिदिनु मसँग। खास चाहिँ हामीले विजय थापा दाईलाई चाहिँ नचाउने प्लान थियो होइन, तर विजय दाईको लागि चाहिँ बहिनी चाहिँ एकदमै सानो 13 वर्षको बहिनी होइन, अनि नभएपछि ल त मै नाचिदिन्छु, तर मलाई खासै नाच्न आउँदैन होइन, तर पनि ठिकै एउटा विक्रम सरले नचाउनु भयो, हाम्रो डाइरेक्टर साहब होइन, उहाँले नचाउनु भयो, त्योमा खुसी लाग्छ। आजभोलि त्यो भिडियो हेर्दैन म, किनकि आफूलाई लाज लाग्छ।
किन सानो भन्नुभयो आफूलाई? 40-41 वर्षकोलाई पनि सानो भन्छ र?
40 कट्यो भने त त्यो घाम डुब्दैछ, त्यो घाम डुबेसँगै भइगयो नि। पक्कै पनि त्यो बहिनी सानो थियो, म पनि सानै होइन, अब उमेरको कुरा नगरौँ यतिखेर, तर जे भए पनि उसको लागि चाहिँ ठिकै भयो कि अझ मभन्दा पनि सानै देखिया त्यो बहिनी होइन। अब विजय दाईको लागि चाहिँ कति सानो देखिन्थ्यो होला। अब विजय दाई मभन्दा एजेड मान्छे होइन, उहाँसँग नचाउँदा झन् सानो देखिन्छ, झन् उहाँको ज्यान पनि ठुलो, मेरो त ज्यान पनि लुरे, मान्छे पनि लुरे होइन, उमेर पनि लुरे, त्यो भएर
ज्यान पनि अझै ह्याप्पी खालको। तर आजभोलि यस्तै ज्यान गरेकालाई धेरैले रुचाउँछन् भन्ने कुरा पनि छ नि त
खोइ आजसम्म भेटिया छैन। अब मन पराउने भए त आजसम्म आउनु पर्ने हो,
होइन? यति बेला धेरैजनाले हामीलाई हेरिरहनु भएको छ, सबैलाई किन झुट भन्नुहुन्छ?
त्यस्तो झुट होइन, पक्कै पनि अब त्यस्तो छैन छैन।
छैन भनेपछि अहिलेसम्म एकदम क्लिन।
मलाई यस्तो लाग्यो अब तपाईँ अलि ह्यान्डसम भयो हुनाले, तपाईँको पछाडि धेरै क्युमा भयो हुनाले होइन, तपाईँले आफ्नै फिल गरेर आफैले मेरो लागि यति, मेरो पछाडि त यति छन्, गोपालको लागि झन् कति होलान् भन्ने त्यो सोच्नु भयो होला, तर तपाईँको बराबर छैन मेरो।
होइन ठिकै छ, अब पन्छिन खोज्नुभयो, जस आफूलाई बचाउ गर्नु खोज्नुभयो, स्वाभाविक हो। पछिल्लो समय के छ, साङ्गीतिक कुराकानी पनि गरिहालौँ, के के कस्ता कस्ता खालका गीतहरू निस्किँदैछन्? तिजका पनि निस्किएका अरे,
तिजमा मैले 3 वर्षदेखि लगातार गरिरहेको छु। म यो क्षेत्रमा आएको करिब 4 वर्ष भयो होइन। 3 वर्षमा तिनवटा, एउटा फर्स्ट इयरमा चाहिँ मैले छोरा जन्मेला गरेँ, तिजको गीत छोरा जन्मेला। अनि त्यसपछि सेकेन्ड वर्ष अथवा पोहोर साल चाहिँ मैले छोरो के भन्छ होइन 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 हाम्रो सुनको जलपले होइन, त्यसपछि 12 बजे राति अनि 420 भोल्टेजको करेन्ट लाग्यो भन्ने टाइपको त्यो गीत गरेँ।
छोरी जन्मेला त होइन,
जे होस् मैले गीतहरू चाहिँ सबै पुस्तालाई समेट्ने गरिकन गरिरहेको हुन्छु। पारिवारिक पनि हुन्छ, कतिपय मेरै उमेरको अथवा हाम्रो उमेरको टिनेजर साथीहरूलाई पनि हुन्छ। अनि यो साल चाहिँ मैले विशेष गरी अब पारिवारिकै नै बनाउनु भनेर एउटा दिदीको पाउ ढोक गरौँ होइन, यो गीत मैले कन्सेप्ट हाम्रो शब्द कृष्ण भाइले दिनुभयो, कृष्ण राणाले, अनि लय चाहिँ मैले आफै बनाएँ, हाम्रो आदरणीय दिजु विष्णु खत्री छेत्री र मैले गायौँ। अनि अर्को चाहिँ हरिया चुरा हाम्रो युवराज थापा जो बाँके जिल्लाको हुनुहुन्छ होइन, मेरै जिल्लाको, अनि उहाँले जति गीत गरे पनि सम्झिनु भएको हुन्छ, योचोटि पनि सम्झिनु भयो तिजमा हरिया चुरा राम्रो भएको छ, खुसी लाग्छ, धन्यवाद छ सबैलाई।
सुरुको गीत छोरा जन्मेलादेखि लिएर 420 भोल्टेज आदि इत्यादि जति पनि तपाईँका टाइटलहरू छन् गीतका, अनि लगायत टुवा टुवा जस्ता गीतहरू छन्, सबै गीतहरू अलिक श्रृङ्गारिक खालका, अलिक जवानीसँग जोडिएका गीतहरू छन् हो।
अब प्रायः यस्तो हुन्छ गीत सङ्गीतमा कहीँ न कहीँबाट हामी जति जेसुकै गरे पनि होइन, हामी मान्छेको कुनै न कुनै उमेरलाई नै टार्गेट बनाएर गराएको हुन्छ, चाहे बुढापाका होस् चाहे कलिलो उमेरको होस् होइन। त्यति नभइकन अब मेरा गीतहरूमा पनि अब त्यो टिनेजरलाई अथवा त्यो जवानीको मात्रै कुरा गरेको पनि छैन। कुनै बेला जस्तो घरज्वाइँ पनि छ मेरो गीत होइन, घरज्वाइँमा बुढाबाको लागि बुढी आमाको लागि एउटा हुन्छ नि सोच नि, जस्तो म घर ज्वाइँ बस्दिनँ, मेरो बुवा आमा चाहिँ एक्लै छन् भन्ने टाइपको गीत पनि गरेको छु मैले। अब कतिपय गीतहरू यस्तो हुन्छ क्लिक हुँदैन र कतिपय गीतहरू क्लिक भएको हुन्छ, त्यही गीतलाई नै हाम्रो दर्शकहरूले टिप्नु भएको हुन्छ, क्याच गर्नु भएको हुन्छ होइन, त्यो भएर पनि होला।
एकदमै। र तपाईँसँग अझै हामी थप कुराकानी गर्छौँ। यति बेला भने दर्शकहरूले पनि गोपालजीको आवाजमा एउटा गीत सुनाइदिएको भए हुन्थ्यो भन्ने चाहिरहनु भएको छ होला, एउटा गीत सुन्छौँ यति बेला।
हुन्छ, मेरो थर्ड गीत होइन, मेरो लाइफमा चाहिँ पहिलोचोटि गोपालनेपाल जिएम भनेर चिनाएको गीत, म त्यो गीत गाउन चाहन्छु। रामु खड्काको लय छ, शब्द चाहिँ दुर्गा केसी सल्यानीको हो, जसले मलाई गीत दिनुभयो होइन। म रेडियोमा काम गर्दै थिएँ त्यो बेला नेपालगञ्जमा, अनि उहाँले गीत दिइसकेपछि त्यो गीत गाएपछि चल्ला भन्ने मलाई कुनै त्यो एउटा आशा थिएन, तर गीत चल्यो, म चलेन त्यो बेला। तर पनि आज नाम चल्यो, गोपालनेपाल जिएम चल्यो, तर मलाई चिन्नु भएन। आज त्यही गीत कता कतै म गाउँछु, कुनै महोत्सवमा गएर गाउँदा ओ यो गीत तिम्रो हो भन्नुहुन्छ धेरैले होइन, त्यही गीत गाउँछु। हुन्छ, जस्तो हुन्छ स्वीकार्नुलाई त। ए सबको खेपिरा छु हेला, एक्लो जीवन बिताछु यो बेला, मेरो माया लयो आफन्तैले, साइनो लगाई बोलाउँ भने उनको मेरो माया बस्या थियो 2-4 वर्ष पहिले, साइनो लगाई बोलाउँ भने उनको मेरो माया बस्या थियो 2-4 वर्ष पहिले। ठिक छ, स्वर कन्ट्रोल नै भएन होइन, ठिक छ।
एकदमै मिठो आवाजमा यो गीतले निकै तपाईँलाई चर्चामा पनि ल्याएको थियो। पहिलो यो गीत नै थियो जुन तपाईँलाई दर्शक अनि श्रोता बीचमा परिचित गराएको थियो।
मैले पहिला पनि भने होइन, कुनै होप थिएन, तर मैले एउटा हुन त एउटा मान्छेको भित्री आत्मादेखि लागेपछि कुनै न कुनै दिन जो पनि जुन फिल्डमा पनि सफल हुने हो होइन। मेरो अब म गायकै बन्छु भनेर लाग्दाखेरि मैले कतिपय कुरामा चाहिँ म आफैभित्र पनि एउटा कन्फिडेन्ट थिएन। कसरी थिएन भन्दाखेरि जस्तो त्यो बेलाको माहौल नै त्यस्तो थियो होइन। त्यो सिआरबिटीको जमाना थियो, अब अलिकति पैसा बढी नै खर्च हुन्थ्यो होइन। अब गीत राम्रो भएपछि कम्पनीले पेल्ने पनि थियो, तर कतिपयलाई यो पनि थाहा थिएन कि सबै कुरा आफैले गर्नुपर्छ भन्ने त्यो महसुस अथवा त्यो भान थियो, भान हुन्थ्यो हामीलाई पनि, मलाई पनि त्यही भयो होइन। अब मैले यो गीत भिडियो त्यसपछि हामी सबैजना मिलेर गऱ्यौँ, अनि भिडियो गरिसकेपछि गीत टिभीमा पेलिसकेपछि अथवा टिभीमा दिइसकेपछि वज्र कृष्णबाट गएको थियो। अनि त्यसपछि एक्कासी सबैजनाले फोन गर्नुहुन्छ, तेरो गीत त यस्तो भयो उस्तो भयो होइन, तेरो गीत चल्या छ, अहो कति राम्रो गीत। बल्ल मलाई त्यो गीत मन पर्यो। पहिला मैले आशा नगर्नु कारण चाहिँ मैले राम्रो पनि गाएको थिएन होइन, मलाई आफ्नो स्वर मन पनि पर्दैन अनि त्यो भएर पनि कुनै आशा थिएन। तर चल्यो, चलिसकेपछि अब नाम चल्यो, मान्छे चलिन होइन। तर त्यो गीतले मलाई अलिकति चिनाएको हो। मेरो त्योभन्दा अगाडि दुईवटा गीत गाएको थिएँ मैले, छुट्ने मन थिएन, अन्तिमपल्ट आयो कान्छी भेट्न होइन। तर त्यो गीतले चाहिँ अलिकति मलाई एउटा सिँढी चढ्ने, एउटा अलिकति एउटा खुड्किलो चढ्ने माध्यम चाहिँ बन्यो।
अनपेक्षित ढङ्गबाट हिट हुने एउटा अवसर जुट्यो। पछिल्लो समयमा तिजका गीतहरू गायिकाले मात्र नभएर गायकहरूले गाउने बढ्दो प्रचलन पनि चलन बढ्दै गइरहेछ। प्रचलन भन्दा पनि यो त चलन हो। गोपालजीले पनि गीतहरू गाउनुभयो, मान्छेहरूले कमेन्ट पनि विभिन्न किसिमका गरिरहेछन्, सकभर केटाले गीत नगाइदियो हुन्थ्यो तिजका भन्ने खालका विभिन्न प्रतिक्रियाहरू पनि आइरहेका छन्। तपाईँलाई पनि आयो होलान्, के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि तिज हामी नेपाली दिदीबहिनीहरूको लागि भनेर मात्रै हो भन्नुहुन्छ दिदीबहिनीहरूले पनि, र हामी पनि कहिलेकाहीँ चेलीबेटीहरूको हो, विशेष गरी यो तिज हरितालिका तिज भन्छौँ होइन। र पहिला पनि म सानो हुँदा 10-12 वर्षको हुँदा पनि मैले जबसम्म एउटा जबदेखि मैले गीत सुन्थेँ होइन, त्यो बेला पनि आदरणीय दाजुहरू हुनुहुन्छ, अग्रज दाजुहरू, उहाँहरूले तिजका गीतहरू गाउनु भएको हुन्थ्यो। तर अहिले अलि रतौली पाराको भएका छन्, अलिकति जवानीको कुरा गरिन्छ, ओहो अलिकति हो साँच्चीकै हो, ठेलानो टुप्पाको गीत पनि भएका छन् होइन, मेरै पनि होलान्, म त्यो आफू पन्छिन खोज्दिनँ। तर पहिलाका गीतहरू अब एउटा विदेश गएको हुन्थ्यो, भेडा चराउँदैछु म साउदी अरब जङ्गलैमा भेडा चराउँदैछु भन्ने कुरा गर्थ्यो, पीडा वेदना हुन्थ्यो।
पीडा वेदनाका
अब आजभोलिका गीत चाहिँ अलिकति पीडादेखि माथि उत्रेर होइन, खालि रमाइलो मात्रै, जवानी यो जवानीको जोस मात्रै मेटाउँ भन्ने टाइपको कथावस्तु पाउनु भएको हो कि साथीहरूले होइन।
जवानीमा पुग्यो
अब कथावस्तु सबभन्दा गीतलाई राम्रो बनाउने कथावस्तुले हो होइन। त्यसपछि गाउने मान्छेले राम्रो गाइदियो भने त्यत्तिकै पनि सुनम सुनम हुने हो, र सुनिसकेपछि त्यो भित्रका रहस्यहरू त बल्ल होइन, बल्ल गीतको वेट भने त्यहाँ हुन्छ, गीत कस्तो थियो त। अब कतिपयले अब मूल्याङ्कन गर्नु होला, कुनै गीत कस्तो होला, कुनै गीत कस्तो होला होइन। कुनै गीत झ्याप्प सुन्दाखेरि राम्रो होला, तर त्यो भित्री रूपमा गुदी त्यसको पत्ता लगाउँदाखेरि त्यो गीतको कुनै महत्त्व नै नहोला, त्यस्तो पनि हुन्छ, त्यही गीत हिट पनि हुन्छ फेरि। अब त्यस्तो गीतहरू पनि धेरै हुन्छ। तर अब तिजमा केटाले गाउनै नपाउने भन्ने त छैन। अब मैले पनि गाइरहेको छु, धेरै साथीहरूले पनि गाउनु भएको छ, तिजबाट कति साथीहरू चिन्नु पनि भएको छ होइन, चिनिनु भएको छ। र तर विषयवस्तु केलाएर पारिवारिक बनाउन सके चाहिँ राम्रो हो। मेरो सुझाव यति हो, पारिवारिक बनाउनुपर्छ
भनेपछि गायक गायिकाको एउटा मापन गर्नको लागि यो कतिको चर्चित छ भनेर थाहा पाउनको लागि एउटा मापन गर्ने चिज पनि भयो कि यो तिजका गीतहरू गाउनु।
होइन। कतिपय साथीहरूले अझ होइन आजभोलिका गीत रत्यौली भयो भनेर गीत बनाउनु भएको हुन्छ, तर आफ्नो गीत चाहिँ के भयो त फेरि होइन, आफ्नो गीतको लय के भयो, आफ्नो गीतको त्यो शब्द के भयो त। अरूलाई दोष लगाउनु भन्दा पनि आफूले राम्रो गर्ने हो होइन। पोहोर साल कसैले ढाडे बिरालो निकाल्नु भयो त उहाँले निकाल्नु भयो, आफ्नो इच्छा कुरा हो नि त होइन। तर हामी त्यसैको पछाडि दौडिने होइन नि त। मैले एकचोटि दिदीबहिनीको पाउ ढोक गरम निकालेँ होइन, म आफू राम्रो गरेँ भन्दिनँ, तर तिज दिदीबहिनीको भएको हुनाले म एउटा केटा मान्छे तिजमा इन्भल्भ हुँदाखेरि होइन, अब कसरी गर्नु त कसरी गर्नु भन्दाखेरि दिदीबहिनीको पाउ ढोक गरौँ न त, सँगै दिदीबहिनीसँग नाच्यो भने कहिलेकाहीँ होइन, पाउ ठ्याक्क लाग्यो भने हाम्रो हिन्दू संस्कारमा बहिनी दिदीको खुट्टामा ढोक गरिन्छ होइन, ल्याउ दिदी तिम्रो पाउ ढोक गर्छु म भन्ने टाइपको छ। हो यसरी आफ्नो तरिकाले तर सकेसम्म पारिवारिक बनाउन सके चाहिँ राम्रो हो, गाउनै नपाउने भन्ने चाहिँ छैन।
तर वर्तमान अवस्थामा गीत चल्नका लागि ग्ल्यामर, भल्गर, हट, छोटो छोटो कपडा, खास गरेर अझ पछिल्लो समय त ज्योति मगर ब्रान्ड, अर्चना पनेरो ब्रान्ड, यस्तो यो चाहिने अनिवार्य जस्तो भइसक्यो हो।
अब उहाँहरूको आफ्नो आफ्नो बाध्यता होला, उहाँहरूले जे गर्नुभएको छ यो हामी अरूको पर्सनल लाइफमा चाहिँ हामी कहिले पनि म घुस्न चाहन्न होइन। उहाँहरूको आफ्नै बाध्यता होला, आफ्नै रहर होला, आफ्नै इच्छा होला, मेरा के छन् होइन, म भित्र छन् नि त। त्यो भएर अब ब्रान्ड त्यस्तो होइन, जस्तो युट्युबमा भ्युवर गयो भन्दैमा त्यसलाई हिट मान्दैन म चाहिँ कहिले पनि। म कसैको गीत पनि त्यो भित्र गएर ल ज्योति दिदीले खेल्नु भएको छ भनेर म कहिले पनि त्यो ओपन गर्न चाहन्न, किनकि त्यो गीतको बरु गीत कस्तो छ त होइन, म गीत कस्तो छ सुन्न चाहन्छु, तर ज्योति दिदीले के के देखाउनु भएको छ भनेर म हेर्न चाहन्न, र अर्चनाजीले के देखाउनु भएको छ भने त्यो हेर्न चाहन्न। र सायद अर्चना ब्रान्ड, ज्योति ब्रान्ड त्यो नभइकन गीत चाहिँ कुन राम्रो छ आजभोलि सबै दर्शक श्रोताहरू बढी बुझ्ने हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कसो गीत राम्रो छ भनेर सिधै बुझ्न सक्नुहुन्छ। किनकि आजभोलि पहिला पहिलाको जमानामा एक महिना पछाडि गीत निकालेको एक महिना पछाडि हामी कहाँ आइपुग्थ्यो भने अहिलेको जमानामा चाहिँ जब गीत हामी निकाल्छौँ होइन, गीत निकालेर जब हामीले कतै बार्नै पर्दैन,
कहिलेकाहीँ त पाइरेसी भएर अगाडि नै पुगिदिन्छ,
पहिले पहिले पुगिसकेको हुन्छ, तपाईँ गीत सुने नि मैले कुन यस्तो यस्तो भन्नुहुन्छ होइन। त्यही भएर ब्रान्ड भन्दा पनि गीत कुन राम्रो हो, अब त्यो ब्रान्ड चाहिँ राम्रो ब्रान्ड चाहिँ टिकिरहन्छ, नराम्रो ब्रान्ड चाहिँ बिस्तारै बिस्तारै अब त्यसको चर्चा भयो भन्दैमा त्यो हिट हुनुमा पनि दुई थरी हुन्छ, एउटा नराम्रो तरिकाले एउटा राम्रो तरिकाले। नराम्रो तरिकाले भएको ब्रान्ड चाहिँ खस्किँदै जाने हो होइन, राम्रो ब्रान्ड चाहिँ झन् राम्रो हुने, त्यही हो।
मान्छे त्यहाँ हुने।
हजुर,
यो विशेष गरी हट मोडलहरू भनेर जो परिचित हुनुभएका छ उहाँहरूको गीतहरूप्रति जुन एउटा फिडब्याक आइरहेको छ, यही विषयमा जस्तो हामीले कुराकानी पनि गरिरहेका छौँ। त्यो नराम्रो भन्दै गर्दाखेरिमा झन् नराम्रो भनेर कमेन्ट गर्दै गर्दाखेरिमा ल हेर्नुहोस् कमेन्ट के अरे नराम्रो भिडियो भनेर सेयर गर्दाखेरिमा झन् हिट भइदिएको अवस्था हो कि त, के लाग्छ?
यसरी पक्कै पनि अब मिडियाको साथीहरूले पनि अलिकति झन् त्यसको जुन हेडलाइन हुन्छ नि, मान्छेले हेडलाइन हो त्यसको पढ्ने होइन, हेडलाइन नै अर्कै हुन्छ क्या होइन, अर्कै हुन्छ। त्यो भन्नाले अलिकति त्यसको सेन्स चाहिँ फरक जाने, नेगेटिभ जाने, अलिकति उल्टो सेन्स लाग्ने वर्डहरूले चाहिँ हेडलाइन बनाउनु भएको हुन्छ मिडियाकर्मी साथीहरूले। त्यसरी मान्छेलाई चाहिँ आजभोलि अब सबै हाम्रो नेपालमा सबै अब बेरोजगार भएर पनि होला होइन, धेरैजना नेटमा बस्नु भएको हुन्छ र उहाँले चाहिँ त्यो क्लिक गरिहाल्नुहुन्छ। हामी फेरि राम्रो कुरा चाहिँ सबैको अगाडि खुलस्त गर्न सक्दैनौँ होइन, नराम्रो कुरा चाहिँ एक्लै बस्दाखेरि खुब होइन त्यसलाई दोहोरै दोहोरै हेर्ने बानी भएको हुनाले गर्दा अलिकति ती गीतहरूको चाहिँ भ्युवर जाने, अनि त्यसपछि हिट भयो भन्ने, अब प्रोग्राममा पनि त्यस्तै साथीहरूलाई बोलाइदिने होइन।
दोहोरै दोहोरै
यसरी नराम्रा साथीहरूलाई अथवा नराम्रा गीत गर्ने साथीहरूलाई चाहिँ यदि पछि पार्ने हो भने उहाँहरूलाई साँच्चीकै प्रोग्राममा नबोलाइदिने होइन, उहाँहरूका गीतै नहेरिदिने, गाली पनि गर्नु छ उहाँकै गीत पनि हेर्नु छ भने त त्यो कुनै अर्थ छैन। त्यही भएर पहिला अरूलाई गाली गर्नुभन्दा अगाडि उहाँलाई बरु हामीले सिधै होइन आफूले नै उहाँलाई चाहिँ इग्नोर गरौँ, नहेरौँ होइन।
मौन विरोध नहेरेरै मौन विरोध चलाउनु।
म कहिले पनि त्यो जुन हाम्रो ब्रान्ड भन्नुभयो नि अघि, मैले आजसम्म साँच्ची हेरेको छैन, अरूले हेर्दाखेरि पनि मलाई वास्ता लाग्दैन, त्यो हेरेको छैन।
सँगै अब यो तिजको कुराकानी गर्दै गर्दाखेरिमा तपाईँले निकाल्नुभएका तिज गीतमध्ये हामी एउटा गीत यति बेला दर्शकका लागि राख्छौँ।
पक्कै पनि यो वर्ष मैले दिदीको पाउ ढोगरम गरेको थिएँ होइन, पोहोर साल सुनको जलप 12 बजी राति, अनि प्रार साल चाहिँ हाम्रो छोरा जन्मेला गीत गरेको थिएँ मैले, हाम्रो कमल विष्ट, म अनि रश्मि तामाङ, दिपासा विशी, घनश्यामजी मिलेर होइन सबैजनाको एउटा सहकार्यमा थियो त्यो गीत। र म सुनको जलपले गाउँछु, अलिकति पारिवारिक गीत छ, त्यो गीत गाउने कोसिस गर्छु। धेरै दुःख पाएँ मैले बेगरेको दिनबाट, धेरै दुःख पाएँ मैले बेगरेको दिनबाट, 10,000को सारी भन्छौ लाग्छ मलाई रिङ्गाटा, सुनको जलपले भित्र पितल झुकियो पोहोर साल, सुनको जलपले बनारसी साडी किन्नलाई लोभ लाग्छ मेरो तलबले, किन्नलाई लोभ लाग्छ मेरो तलबले। Thank you.
निकै मिठो यथार्थ परक गीत पनि गाउनुभयो पोहोर साल, यो साल पनि त्यस्तै खालका पारिवारिक गीतहरू निस्किएका छन्।
मैले पक्कै पनि म जति पनि तिजो गीत गर्छु होइन, त्यति धेरै बाहिर गएर त्यो एउटा म भल्गर कहिले पनि गर्दिनँ। अब त्यो त निर्देशकको काम पनि हो होइन, मेरो शब्दमा त्यस्तो भल्गर चिज चाहिँ आउँदैन।
अब म अलिकति फ्ल्यासब्याकमा लाग्न चाहेँ, हामी अन्तिमतिर छौँ, छोटो कुराकानी गरौँ। नेपालगञ्जदेखि काठमाडौँसम्मको यो यात्रा कसरी तय भयो?
पक्कै पनि मैले नेपालगञ्ज रेडियोमा कार्यक्रम बनपाखा चलाउँथेँ, त्यो बेला लोकगीतकै प्रोग्राम होइन। म आफू मेरो आवाज मोटो छ, कतिले आधुनिक गीत गा भन्नुहुन्छ, तर म मेरो एउटा बेस नै लोकगीत भएको हुनाले मैले बच्चैदेखि लोकगीत सुनेको, लोकगीतमै मेरो आत्मा, लोकगीतमै मेरो मन जाने भएको हुनाले म लोकगीत छोड्न सक्दिनँ। भोलि गएर कुन गीत गाउँला के गीत गाउँला भन्ने म त्यो चिन्ता छैन कि म लोकगीत छोड्दिनँ, लोकगीत गाइरहनेछु, लोक तथा दोहोरी गीतहरू गाइरहनेछु होइन। र नेपालगञ्ज हुँदाखेरि मैले रेडियोमा छँदा छँदै साथीहरूले ल तेरो स्वर यस्तो छ उस्तो छ गाउनुपर्छ भन्दाखेरि मैले छुट्ने मन थिँदै थिएन। आदरणीय दाजु किरण बापुनको लयमा टिकापुन मैले गाएका थियौँ होइन। त्यो गीत आयो, त्यो गीत आइसकेपछि राम्रो फिडब्याक भयो, मध्यपश्चिम सुदूरपश्चिममा राम्रो एउटा सबैले फिडब्याक राम्रो दिइसकेपछि मैले अन्तिमपल्ट आयो कान्छी भेट्न मेरो जो लिसनर खुमा थापा बहिनी होइन, अहिले चाहिँ जे होस् मलाई दाइ भन्नुहुन्छ बहिनीहरूले, गायिका भइसक्नु भएको छ, उहाँसँग गीत गाएँ। अनि त्यसपछि मेरो थर्ड गीत मैले अघि जुन मेरो माया लय आफन्तले गाएँ होइन, हो त्यो गीतले अलिकति मलाई चाहिँ हौसला दियो। त्यसपछि मैले रेडियो छोडेँ, अब चाहिँ काठमाडौँ हानिनुपर्छ भन्ने भयो। काठमाडौँ आएँ, तिनचोटिसम्म म पक्कै पनि दुईचोटि काठमाडौँ फर्किएको मान्छे काठमाडौँबाट होइन। म अशोक चौधरी मेरो साथी बर्दियाको साथी थियो अशोक होइन, एकदमै मिल्ने साथी थियो, उसँग बस्थेँ।
हार खाएर फर्किनु भयो,
अब ऊ बिबिए पढ्थ्यो, अहिले एमबिए पनि गर्नु लागिसक्यो होला, गरिसक्यो कि खोइ भेट भएको छैन होइन, सम्झिन्छु यतिखेर।
यो भिडियो पक्कै उहाँले पनि हेर्नु होला।
अनि उसँग बस्थेँ, ऊ पढ्न जान्थ्यो, म दिनभरि रुममा, काठमाडौँ कोहीलाई चिन्थेन, दोहोरी साँझको बाहिर दोहोरी साँझको बोर्ड हेर्थेँ होइन, यस्तो पो हुँदो रहेछ सुनेको पहिला। तर म दोहोरी साँझमा काम पनि गरेँ, पछि गएर मैले 3-4 महिना गरिसकेपछि छोडेँ होइन, मलाई त्यो वातावरण मन परेन। तर अब कतिपयको अब त्यहीबाट रोजीरोटी चल्छ, त्यहीबाट लिङ्क राम्रो राम्रो बन्छ, म नराम्रो भन्दिनँ कि मलाई मन परेन मैले गरिनँ होइन। अनि त्यसरी दुईचोटि फर्केँ म काठमाडौँबाट।
जस दुई तिनचोटिको ओहोर दोहोर पछाडि अन्तत अब ठुलो होप लिएर काठमाडौँमै बस्ने निदो चाहिँ गरिहाल्नुभयो। र सँगसँगै अब को नेक्स्ट तपाईँका प्लानिङहरू, साङ्गीतिक क्षेत्रमा तपाईँका आउने गीतहरू अब कस्ता खालका हुनेछन्, के छ दर्शकका लागि, श्रोताका लागि अबका नेक्स्ट उपहारहरू, कोसेलीहरू?
पक्कै पनि अबका मेरो योजना भनेको यही गीत सङ्गीतमै हो होइन। मेरो पढाइ छ आफ्नो एउटा, अहिले म डिग्री जोइन होइन, र 2 वर्ष मैले डिग्रीमा अलिकति समय त निकाल्नै पर्छ, तर म 1 घन्टा पढाइलाई दिएँ भने मेरो 23 घन्टा चाहिँ गीत सङ्गीतलाई नै हुन्छ। भोकल सिकिरहेको छु होइन, र त्यो भएर पनि होला अलिकति आजकल स्वर कन्ट्रोल छैन, भर्खर भर्खर सिक्दैछु। अझ पहिला गीत गाएर पहिला गीत गाएँ होइन, मेरो लगभग 30-40वटा गीत गाइसकेपछि अहिले बल्ल सिक्दैछु।
अहिले सिक्दै हुनुहुन्छ।
त्यो किन फिल भयो भन्दाखेरि सिकेको र नसिकेकोमा धेरै गुणा फरक हुँदो रहेछ होइन। र जे जस्तो भए पनि अहिले म खुसी छु, जे होस् म ढिलै भए पनि मेरो बुद्धि आएको छ, म सिक्न गइरहेको छु होइन, र सिकिरहेको छु, भोकल सिकिरहेको छु अनि पढिरहेको छु।
नसिक्नु र सिकेपछिको अन्तर धेरै हुँदो रहेछ
एकदमै पनि अब गुरुहरूबाट मैले केही कुराहरू सिक्ने, उहाँहरूले भन्नुहुन्छ आफ्ना अनुभवहरू होइन, यस्तो थियो उस्तो थियो भन्नुहुन्छ, र त्यो कुरालाई मनन गरिकन अहिले म बल्ल अब सिकिरहेको छु। कम्तीमा पनि मैले मेरो सङ्गीत सिक्ने योजना भने चाहिँ 5 देखि 10 वर्षको पिरियडमा मैले होइन, 5 देखि 10 यति मैले छुट्याएँ भने पक्कै पनि मैले कम्तीमा 5 वर्ष त सिक्छु नि, 5 वर्ष सिकेँ भने 5वटा कुरा त सिकौँला होइन, त्यही भएर पनि सिकिरहेको छु। र अब गीत सङ्गीतको कुरा गर्नुहुन्छ भने म दोहोरी छोडेर अरू गर्न सक्दिनँ अहिले नै होइन। मानव भोलि गएर मैले अब सङ्गीत सिक्दै जाँदाखेरि मैले अरू गीत पनि गाउन सक्ने क्षमता ममा आयो भने मैले गाउँला नै अरू पनि, तर लोकगीत नै कहिले पनि छोड्दैन। र अब अलिकति सकेसम्म चाहिँ टिपिकल गीतहरू गाउने मेरो प्रयास रहन्छ। मैले पहिला गीतहरू जस्तो आइएमई गर, धेरै गीतहरू अलिकति हाई गर्ने होइन, यस्तो गीत हुन त मोडर्न बेसमा गाएँ, तर मोडर्न बेसमा गाए पनि मैले त्यसलाई लोकगीतबाट मार्न त खोजेको छैन।
मोडर्न बेसमा।
मैले आफैले मेलोडी बनाएको गीतहरू र कतिजना साथीहरूले स्टुडियोमा कहिलेकाहीँ कुरा हुन्छ र कसै गीतहरू बजिरहेको बेला हाई गर्ने गीत आयो भने चाहिँ गोपालजीले लय बनाउनु भयो, तपाईँले गाउनु भयो भन्नुहुन्छ, तर त्यस्तो नभइकन अहिले चाहिँ मैले पछिल्लो क्रममा टिपिकल गीतहरूतिर बढी चासो राखिरहेको छु, किनकि हाम्रो टिपिकल गीत टिपिकललाई अलिकति हामीले कसरी हुन्छ झल्काउन सक्यो भने होइन, फ्युजन गराउन सक्यो भने अझ झन् राम्रो हुन्छ जस्तो लाग्छ, र जमाना अनुसार पनि चल्नुपर्छ।
तर पनि गोपालजीलाई एउटा खालको स्वरका हिसाबले चाहिँ लोक पप फ्लेभरको गीतहरू अलि सुहाउँछ भन्ने खालका दर्शकहरू पनि हुनुहुन्छ नि होइन?
सुहाउँछ भन्दा पनि जस्तो गीत चल्यो त्यस्तै मान्छेहरूले चाहिँ त्यसरी मूल्याङ्कन गर्छ। जस्तो मेरो आइएमई गर 2-4 हजार यो गीत चल्यो, अनि त्योमा अलिकति मोडर्नाइज थियो होइन, त्यो भएर पनि साथीहरूले त्यो भयो। त्यसपछि नक्कली मोरी चल्यो, नक्कली मोरीले चाहिँ अब नक्कली मोरीमा पनि त्यस्तै छ, हाई नै गर्नुपर्ने छ, अलिकति फ्युजन छ त्यो गीतहरू होइन। तर मैले भने नि जुन गीत चल्यो त्यो गीतलाई चाहिँ मान्छेहरूले चाहिँ अलिकति हाम्रो लागि चाहिँ एउटा त्यो ट्याग लगाइदिनुहुन्छ, त्यो भएर पनि त्यसलाई म दुःखको रूपमा हेर्दिनँ कि अब त्यो गीत चल्यो त्यो अनुसारले हो।
त्यसलाई ट्याग नै लगाइदिने।
तर हामीले के मनन गर्नुपर्छ, के मनैदेखि ल्याउनुपर्छ भन्दा अब मैले अर्को गीत हिट दिनुपर्छ, त्यो गीत कुन पो हुन्छ होइन, त्यो गीतको फेरि ट्याग भिड्न सकिन्छ। र मेरा अरू गीतहरू छन् स्टुडियोमा अहिले, ती सबै गीतहरू चाहिँ टिपिकल छन्।
नक्कली मोरीको कुरा पनि आइहाल्यो, जुन गीतले अझ पछिल्लो समय तपाईँलाई एउटा खालको हाइट दिन पनि सफल भयो। नक्कली मोरी गीत नै सुन्छौँ हामी यति बेला फेरि आम दर्शकका लागि।
पक्कै पनि यो गीत चाहिँ गणेश विष्टको लय शब्द सङ्कलनमा मेरो बहिनी तुलसी घरतिर मैले गाएका छौँ होइन। आशै नगरेको गीत अत्याधिक चल्यो, शङ्कर दाईको आशै नगरेको गीत चलिरहेछ।
प्रायः जसो आशै नगरेको गीतहरू।
डाइरेक्सन चाहिँ हाम्रो आदरणीय दाजु शङ्कर विशीको छ, रश्मिजी हुनुहुन्छ, दिपाशाजी अनि प्रकाशजी हुनुहुन्छ होइन। सबैजनाको होल टिमले नै जे होस् राम्रो मेहनत गरेर मलाई चाहिँ एउटा प्लस पोइन्ट बनाएको गीत हो यो। यो गीत गाउँछु अलिकति। आहा फुरुक फुरुक नकल पार्दै हेर मोरी गाके, फुरुक फुरुक नकल पार्दै हेर मोरी गाके, खैकेदेखि हजारौँमा यही गोपाललाई ताके, नक्कली मोरी नक्कली मोरी मलाई मन परी, नक्कली मोरी साह्रै मन परी, टाढै बसम भन्दा, हाय टाढै बसम भन्दा नजिक नजिक सारी, टाढै बसम भन्दा नजिक नजिक सारी।
हस्, thank you so much. यो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो र जाँदा जाँदै अन्तिममा बिन्दास टिभी हेरिरहनुभएका आम दर्शकका लागि के भन्न चाहनुहुन्छ र मैले केही सोध्न छुट्याएका कुराहरू छन् भने पनि भन्न सक्नुहुन्छ।
पक्कै पनि अन्तिममा चाहिँ अब त्यस्तो केही पनि छैन हैन। हामी सबै कलाकारका वेदनाहरू पीडाहरू एउटै एउटै हो जस्तो लाग्छ मलाई, किनकि दुःख नगरिकन सुख आउँदैन। हामीले पनि अब सबै गीत चल्छन् भन्ने पनि छैन। हामीले कुनै पनि गीत चाहिँ नचल्ला भनेर गरेका हुँदैनौँ, चल्लै भनेर गरेका हुन्छौँ। तर चल्दैन त के गर्नु त होइन, तर नचल्ला भनेको चल्दिन्छ।
तर नचल्ला भनेको चल्दिन्छ
त्यही भएर हामी गीत गर्दै जाउँ गर्दै जाउँ, अनुभव हो एउटा जिन्दगी भन्ने कुरो सिकाइ नै हो। जिन्दगीले जहिले पनि हामीलाई जे कुरा हामीले भोगेका छैनौँ त्यही भोगाउँछ, त्यही नै हो जिन्दगी होइन। त्यो भएर गर्दै जाउँ, जे पनि हुन्छ। र आजसम्म जुन श्रोता दर्शकले मलाई एउटा गोपालनेपाल जिएम भनेर मेरा गीतहरू सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ होइन, एउटा माया गरिदिनु भएको छ, त्यो कुरा चाहिँ अझै पनि निरन्तर रूपमा यथावत रूपमा रहिरहोस् र उहाँहरूले सुझावहरू दिनुभएको हुन्छ कहिलेकाहीँ, अब चाहिँ यस्तो गीत गर्नु पऱ्यो है भन्नुहुन्छ, म मनन गर्छु र त्यसको डिसिजन गर्ने अधिकार त मैमा छ। फेरि उहाँहरूले जे भने पनि डिसिजन मैले गर्नुपर्छ र कतिको सही मलाई सुझाव दिनुभएको छ या गलत दिनुभएको छ त्यो मैले त्यसलाई निर्णय गरिकन सबै श्रोता, बुढापाका, बच्चा सबैजनाको लागि मैले त्यो गीतहरू चाहिँ सिर्जना गर्नुपर्छ र गाउनुपर्छ भन्ने लाग्छ होइन। आगामी दिनहरूमा पक्कै पनि जो जो सर्जकहरू हुनुहुन्छ उहाँहरूसँग पनि मेरो काम गर्ने इच्छा छ। अनि त्यसै गरी अब जति पनि गरिरहेको छ अहिले अब 5-10 वटा गीतहरू स्टुडियोमा छन् होइन, सोलो पनि छन्, फास्ट पनि छन्। अब कुन चल्ला कुन नचल्ला त्यो म भन्दिनँ, तर सबै गीतहरू चाहिँ जति आउँछन् होइन सुझावहरू दिइदिनु होला भन्ने मेरो अनुरोध छ। र बिन्दास टिभीलाई धेरै धेरै धन्यवाद छ, क्यामेराम्यानजीलाई पनि धेरै धन्यवाद छ, अनि तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँको टिमलाई नै धन्यवाद छ। र फेरि पनि अर्कोचोटि भेट भइ नै हाल्छ, अर्को गीत आयो भने होइन। अब लगभग अब यो तिजको बेला भयो, दसैँतिर छन् दुई तिनवटा गीतहरू, दसैँको बेला फेरि भइ नै हाल्ला।
तयारी भइसकेको कुनै त्यस्तो अपकमिङ गीत छ भने हामी सुन्छौँ लास्टमा छोटो।
मेरो पक्कै पनि साउदी मलेसिया भन्ने छ, मैले एकदमै आशा गरेको गीत हो यो होइन। साउदी मलेसिया दोहोरीमा पनि छ, दसैँको मैले दुईवटा बनाएको छु, पार्ट 1 पार्ट 2 छ होइन। म दसैँको गाउँछु है त, किनकि दसैँ आउँदैछ कि दसैँको बेला गाउने हो र
होइन, अपकमिङ।
होइन, म दोहोरी गाउँछु, दसैँको बेला गाउँला होइन। 2-3 वर्ष भो सानो म विदेश आएको, त्यही दिनदेखि छु सानो रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है पर्खी आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।